Guys, welcome back another vlog.
उपस्थित युवा भाइ बहिनी साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरू, हाम्रा यी पर्वहरू सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो।
आज चाहिँ हामीहरू टुडिखेलमा गौरा पर्व हेर्ने भनेर आएका छौँ। यहाँ चाहिँ धेरै मान्छेहरू आएका छन्। बाहिर म हामीहरू धेरैजना आएका छौँ। आज चाहिँ यहाँ प्रोग्राम भइरहेको छ कृष्ण जन्माष्टमी र सुदूरपश्चिमहरूको महान चाडपर्व गौरा पर्वको सबैलाई शुभकामना।
हामी नेपाली मात्रका पहिचान बोक्ने पर्वहरू हुन्। हामीले यी पर्वहरूबाट आफ्नो पहिचानलाई प्रस्तुत गर्ने गर्छौँ।
आज चाहिँ हामीहरू यो चाहिँ टुँडिखेल हो।
आफ्नो
गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हुनुहुन्थ्यो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि कर्मभूमि भएको ठाउँ हो। यहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर वीरप्रतीक पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्तै सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी अत्यन्त गौरवान्वित भएका छौँ। हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्न।
गाइज, यो चाहिँ टुँडिखेल हो, तपाईँहरू देख्न सक्नुहुन्छ।
गौरा पर्वको महत्त्व र विशिष्टता कति महत्त्वको छ भन्ने कुरा बुझ्न सक्नुपर्छ र सुदूरपश्चिमभन्दा बाहिरबाट आएका मानिसहरूले बुझ्न सक्नुपर्छ।
लास्टै भिड छ। आज चाहिँ हल्का मौसमले साथ नदिएकाले पानी परेको छ, मौसमले हल्का साथ दिएन।
खुला मञ्चमै आयोजना भएको, टुँडिखेलमै आयोजना भएको भए पनि गौरा पर्व एउटा विशिष्ट प्रकारको पर्व हो।
एकदम रमाइलो रहेको छ।
यसले मर्यादा बोकेको छ, यसले सद्भाव बोकेको छ, यसले आत्मीयता बोकेको छ, यसले आत्मविश्वास बोकेको।
यहाँ हेर न कति हाइट हो।
गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डको जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान दिएको छ। मलाई विश्वास छ यसको पूर्वाञ्चल यस कारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, यसै कारण चाहिँ नि अब उहाँ देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आफ्नो अमूल्य समय दिएर प्रमुख आतिथ्यता ग्रहण गर्दै आजको यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हामी सबैका अभिभावक सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूमा हामी हार्दिक आभार प्रकट गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीहरूको संस्कृति भनेको अरूको अपमान गर्ने संस्कृति होइन। हाम्रो संस्कृति भनेको सबैको सम्मान गर्ने संस्कृति हो। शेरबहादुर देउवा जस्तो व्यक्तित्व सुदूरपश्चिममा जन्मिनको लागि एक युग चाहिन्छ। एक युगमा सुदूरपश्चिममा जसरी शेरबहादुर देउवाको जन्म भयो, अब त्यस्तो व्यक्तित्वको जन्म हुनका लागि एक युग पुग्नुपर्छ। शेरबहादुर देउवा जस्तो व्यक्तित्व त्यो सुदूरपश्चिममा नजन्मेको भए आज सुदूरपश्चिमको अवस्था के हुन्थ्यो, तपाईँ हामी सबैले बुझ्नु पर्दछ। शेरबहादुर देउवाज्यू यस टुँडिखेलमा आएर गौरा पर्वमा हाते मालो जस्तै देउडा नखेलिदिएको भए आज हाम्रो सुदूरपश्चिमको संस्कृतिले यति झाँगिने अवसर पाउने थिएन। हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूले विशेष महत्त्व दियो उहाँले आएर देउडा खेलिदिँदाखेरि।